गठबन्धन टिक्दैन भन्ने तरिकाले गइराख्नु भएको छ, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
यो गठबन्धन टिक्दैन भन्ने यो हल्ला हो। यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ।
संविधान संशोधन चाहिँ 87मै हो।
संविधान संशोधन त चरणबद्ध रूपमा हुने हो। गर्ने संविधान 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन। संविधानको सबैभन्दा पहिला सबल र दुर्बल पक्षको पहिचान गर्ने हो। त्यसको पहिचान गरिसकेपछि सबै राजनीतिक दलहरूलाई ती विषयमा सहमति गर्ने हो र सबै राजनीतिक दलहरूका बीचमा वार्ता संवादका मार्फत संविधानका संशोधन गर्नुपर्ने अन्तर्वस्तुहरूमा सहमति गरिसकेपछि अनि प्रक्रिया सुरु हुने हो। त्यसकारण पहिला 10 वर्षको संविधानको अभ्यासमा देखिएका राम्रा र नराम्रा पक्षहरूको पहिचान गर्नु पर्यो, विषयहरूको। त्यसमा सबै राजनीतिक दलहरूका बीचमा एउटा सहमतिको वातावरण बन्नु पर्यो र के के संशोधन गर्ने भन्ने कुरा पनि सहमति गर्नु पर्यो र त्यसपछि संशोधनको प्रक्रिया अगाडि बढ्ने भयो। त्यसकारण अब हामीले ती विषयहरू पहिचान गर्ने काम प्रारम्भ गरेका छौँ। दुई दलको कार्यदलले पनि भनिसकेका छ संविधान संशोधनका विषयहरूलाई पहिचान गर्दै अगाडि बढ्ने भनिसकेका छ। अरू पनि राजनीतिक दलहरूले आफ्नो दलभित्र संविधान संशोधनका विषयहरूमा छलफल गर्ने भनेर कुनै संयन्त्र बनाउने अथवा छलफल प्रारम्भ गरिसकेका हुनाले संविधान संशोधनको छलफल प्रारम्भ भइसकेको छ। अब यसलाई संशोधनको प्रक्रियामा लानका लागि त विषयवस्तुको पहिचान हुनु पर्यो, सबै राजनीतिक दलका बीचमा सहमति हुनु पर्यो र त्यही ढङ्गले संशोधन हुन्छ। धन्यवाद।
प्रधानमन्त्रीज्यूले डेडलाइन नै तोकेपछि समस्या भयो भन्छन्।